डिफरेन्स हो जसको कारणले तिमीले यसलाई टु डाइमेन्सनल फिगर भनेको, यसलाई थ्री डाइमेन्सनल फिगर भनेको। यो कमन क्लास जस्तो लिएको, त्यसमा म्याथमेटिक्स सम्बन्धी त्यसमा विशेष बेसिक कुराहरू जानकारी गराउँदै, जस्तै अहिले यो दुईटा फिगर दियो हैन। अब हामीहरूको म्याथमेटिक्समा सबभन्दा ठुलो मेजर प्रब्लम भनेको विद्यार्थीहरूले त्यसको आकृतिलाई बुझ्न नसक्ने। म म्याथ टिचर भएको नाताले म्याथमेटिक्सलाई बुझाउनलाई जबसम्म शैक्षिक सामग्री पूर्ण रूपमा हुँदैन त हामीले त्यसलाई बुझाउन सकिराखेका हुँदैनौँ। जस्तै अहिले नै यो कुरा लिनु न, अब मैले विद्यार्थीलाई एकचोटि पढाएको एउटा प्लेनले 360 डिग्रीको एङ्गल बनाउँछ, यसै प्लेनमा मैले एउटा यसरी भनिदिन्छु ल यो पनि 90 डिग्री हो, यो पनि 90 डिग्री हो। विद्यार्थीले भन्छ सर 370, यो त 270 डिग्री मात्रै भयो, यसको 90 डिग्री खै त? भर्खरै तपाईँले भन्नुभएको थियो 360 डिग्री हुन्छ, अहिले भन्दै हुनुहुन्छ यो त 90 डिग्री हो, 90 डिग्री हो, 90 डिग्री हो, त 270 डिग्री मात्रै भयो, जबकि दुवै कुरा साँचो रहेछ। कसरी विद्यार्थीलाई सिकाउनु?
किन सर अनि शैक्षिक सामग्री लिएर चाहिँ किन नआउनु भएको छ?
थुप्रै कुरा हामीहरूलाई यस्तो किसिमको शैक्षिक सामग्री हामीहरूसँग उपलब्धै हुँदैन। जहाँसम्म हुँदाखेरि विद्यालयले अरू जेही सकभर भएसम्म हामीहरूले लिएर नै गर्छौँ। म साइन्स बेसबाट गइराखेको थिएँ, पछिबाट एक्कासी एजुकेसन बेसमा आएँ त घरमा धेरै विरोध पनि भयो, किन यो शिक्षकको जागिर खाने। तर मलाई के लागेको थियो कि शिक्षक नै एउटा पेसा हो कि समाजमा चेन्ज ल्याउन सक्दो रहेछ। समाजमा विभिन्न किसिमका तानाशाहीदेखि लिएर गर्नुदेखि लिएर सहनु समेतको मूल पक्ष के हो? शिक्षाको अभाव। तानाशाही त्यसैले गर्दछन् जसमा वास्तविक एजुकेसन छैन।
पङ्खा नभएको कारणले अलि गर्मी त लाग्छ, त के गर्ने? सरकारी स्कुल छ, बोर्डिङ स्कुल छैन। सरकारी स्कुलमा आमा बुवाले पनि यति भ्यालु दिइराखेको हुँदैन भन्छ। छोरालाई बोर्डिङमा पठाउने र छोरीलाई सरकारीमा पठाउने, यस्तो किन हुन्छ? तब हामी बोर्डिङ स्कुलको कारणमा बोर्डिङ स्कुलमा यति पैसा तिर्छ, तब सरकारीलाई यो भेल्यु दिइराखेको हुँदैन। किन यस्तो दिइराखेको हुँदैन? जब भन्छ सरकारी स्कुल फेरि चाहिँ यहाँ पढाइ हुँदैन, त्यो पढाइ त्यो गार्जियन यदि राम्रो हुन्थ्यो भने बच्चाहरूलाई टाइममा स्कुलमा ल्यायो भने भन्नु होमवर्क दिएछ सर, त्योहरू हेर्नुपर्छ, तब नि राम्रो हुन्छ बच्चा। सरकारी स्कुल पनि यति राम्रो छ, बोर्डिङ स्कुलको लागमा सरकारी स्कुल पनि राम्रो छ। यानि कि हामीहरूलाई अनुशासनमा बस्नुपर्छ, तब नि सरकारी स्कुल राम्रो हुन्छ।
तपाईँको भाइलाई चाहिँ बोर्डिङ पढाएर तपाईँलाई स्कुल पढाउनु
हो, मेरो भाइलाई त बोर्डिङमा पढाएको छु, म सरकारीमा पढिरहेको छु।
किन त्यस्तो गरेको?
किन यस्तो गरेर भने छोरी छ, जहाँ पनि पठाइदिए पनि चल्छ। यस्तो किन गर्छ तपाईँ नि भन्नु न। म तपाईँसित यो भन्छु, छोरालाई यो यसमा पठा बोर्डिङमा अनि छोरीलाई यो सरकारीमा पठाउनु, यस्तो किन हुन्छ? आमा बुवालाई यस्तो किन समाज्नु पर्दैन? यो यस्तो किन हुन्छ? हामी आमा बुवालाई पनि सम्झनुपर्छ, छोरा र छोरी एकै नासको हुँदैन, दुइटै एकै नासको हुन्छ, बराबर सम्झनु हुँदैन, यस्तो किन हुन्छ?
म कक्षा 10मा पढ्ने विद्यार्थी हो हैन। हामी श्री जनता माध्यमिक विद्यालयका विद्यार्थी हो। यो स्कुलमा के छ भने सब्जेक्ट टिचरलाई राखेको छैन, केही केही मात्रामा मात्र सब्जेक्ट टिचर रहेछन्। अरू जुनसुकै जस्तै मानौँ हामीहरूको 10 क्लासमा हामीहरू पढिरहेको छौँ, यहाँ एकाउन्ट विषयमा बिना सब्जेक्ट जसले एकाउन्टको बारेमा केही थाहै छैन उसले जबरजस्ती पढाइरहेको छ। विद्यालयले उसलाई एकदम प्रोत्साहित गरेको छ कि पढाऊ तिमी गएर त्यहाँ, तर उसले हामीहरूलाई राम्ररी पढाउन सकेको छैन। साइन्स टिचर छन्, उसले पढाउन चाहँदैन, तैपनि हाम्रो विद्यालयले उसलाई प्रोत्साहित गरेको छ कि जाऊ पढाएर। यहाँ के छ भने जनता स्कुलमा कि विद्यार्थीको जीवनसँग प्रत्यक्ष रूपले यिनीहरूले नराम्रो प्रभाव गरिरहेको छन्। अब जुन टिचरले राम्रो पढाउन सक्दैन त्यसलाई नदिने, तर यहाँ दिन्छन्। एकाउन्ट टिचर र साइन्स टिचर यहाँको राम्रो छैन, त्यसलाई जबरजस्ती पढाउँछन्। र यो स्कुल कस्तो छ, प्र्याक्टिकलको सामग्री केही पनि उपलब्ध गराउन सकेका छैनन्, जसबाट हामीले स्पष्ट रूपमा कुनै पनि थोकलाई बुझ्न सकिरहेको छैनौँ।
यहाँको स्थिति देखिराख्नु भएकै छ। यहाँ पानी बढी भएकोले अब सानसाना बच्चाहरू आएनन्, अनि ठुलो बच्चा जुन छ ठुलो क्लासको बच्चाहरू आए, ठुलो क्लासका बच्चाहरू पढिराखेका छन्, सानोका आएनन्। यहाँ त पहिलो घन्टीदेखि लिएर सातौँ घन्टीसम्म सायद मलाई लाग्छ यहाँका प्राय जसो विद्यालयमा पढाइ भइराखेको छैन होला, तर यही रजौल बेली स्कुल यस्तो छ जुन विद्यालयमा पहिलो घन्टीदेखि सातौँ घन्टीसम्म पढाइ हुन्छ। बोर्डिङको जस्तै, बोर्डिङमा जतिको टाइट हुन्छ नि त्योभन्दा बढी बरु भन्नुहोस् यो विद्यालयमा चाहिँ पढाइ हुन्छ।
विद्यालय विद्यार्थी छैन है।
हजुर, आज होइन आएर विद्यार्थीहरू धेरै गइहाल्यो, पानी बढ्दै गरेर हेरेको जब क्लासमा हाम्रो छिरिहाल्छ।
आज पानी धेरै परेर लगातार परेर हो, अलिअलि पानी पर्दाखेरि त आउँछ।
प्रायः
बिहानै
उहाँले गऱ्यो भने
12 बजेसम्म बस्छु, 10 देखि 4सम्म बस्छु, हामीहरू सधैँ आइरहन्छौँ।
अब विद्यार्थी गयो, अब घर जानु पर्यो।
तर विद्यार्थी आउँछ भने हामीहरू विद्यार्थीलाई पनि बसाउँछौँ।
हाम्रो विद्यालयमा एउटा कुरा नयाँ कुरा के पाउनुभएको होला, अध्यक्षको एउटा छुट्टै पर्मानेन्ट बस्ने
जहाँ भनेपछि जाने हो नत्र।
अब के गर्ने त, अब विद्यार्थी छैन, अब के गर्ने?
एउटा कुरा पाउनुभएको होला होइन?
अब विद्यार्थी छैन भने अब जाने होला नि।
अझै कुरा के उहाँ।
अब।
यहाँ त विभिन्न किसिमको अभिभावकको र पब्लिकको र तपाईँको सरकारीबाट पनि विभिन्न किसिमको समस्या आउँछ। अब अभिभावकबाट बच्चेको लागि सानो पढाइ भएन भने भिन्न गर्न आउँछ भनेर त्यति बेला हामीले के गर्छौँ, त्यो न कुन क्लासको कम्प्लेन आयो त्यति बेला त्यही कम्प्लेन शिक्षक राखेर त्यही क्लासको शिक्षकलाई राखेर हामीले त्यो दुइटैलाई के हो, के विषयमा उहाँको चित्त बुझेको छैन, त्यो विषय कसरी समाधान हुन सकिन्छ भन्ने दुइटै राखेर नि त्यो कुरा फेरि लगाउन, फेरि हम सुधार गर्न लगाउँछौँ।